आज हामी प्रोपर्टी भ्यालुएसन र ड्यु डिलिजेन्सको लागि जाँदैछौँ मनमैजू। मनमैजूमा विदेशमै हुनुहुँदो रहेछ। उहाँले 3 करोडमा किन्दैछु सर, एकचोटि यो भ्यालुएसन हेरिदिनुहोस् अनि कतिमा किन्ने मलाई भनिदिनुहोस् भनेर उहाँले विदेशबाट मलाई भन्नुभयो। उहाँको मान्छेसँग हामी जाँदैछौँ। सबैभन्दा पहिलो काम छुटाउने नहुने काम लिगल ड्यु डिलिजेन्स र भेरिफिकेसन। उहाँसँग डकुमेन्ट मसँग हातमा छैन भन्नुभयो। केही डकुमेन्ट थियो, नभएको डकुमेन्ट मैले छोडिदिनँ, मोबाइलमा भए पनि हेर्छु भनेर मैले हेरेँ। फर्स्ट काम बाटो डेड एन्डमा रहेछ, 13 फुट रहेछ, त्यस कारणले डेड एन्डले गर्दाखेरि काम गर्यो। दोस्रो भनेको युपिभिसीको झ्याल राखिएको छ। युपिभिसीको झ्याल सकेसम्म चाहिँ नराख्नुहोस्, एल्मुनियमको राख्नुहोस् न, के भयो र। यो चाहिँ अन्डर कन्स्ट्रक्सनको बिल्डिङ हो। स्टेयर केसमा ग्रेनाइट राम्रै छ, त्यस पछाडि स्टेनलेस स्टिल पनि छ, समस्या छैन। तर टप टेरेसमा चाहिँ यहाँ टाइल हालिएको रहन्छ, यसले गर्दा सिपेज हुने चान्सेस हुनसक्छ। अब हामी किचनमा जाउँ। किचनमा उहाँले कुनै पनि लोभ गर्नुभएको छैन, सबै डिटेलहरू हाल्नुभएको छ। यो अन्डर कन्स्ट्रक्सनको बिल्डिङ हो, म तयार गरेर तपाईँलाई 3 करोडमा बेच्छु भनेर भन्नुभएको रहेछ। लिभिङ रुम पनि ठिक छ, लिभिङ रुममा पनि समस्या छैन। र टोयलेट बाथरुममा चाहिँ फिक्चर्सहरू जेनेरल रहेछन्, यो चाहिँ एकदम एभरेज टाइपको रहेछ। यति गरिसके पछाडि सबै चिज मैले हेरेर अफिसमा गएर यो रिपोर्ट राइटिङको कामहरू र एनालाइसिसको कामहरू गरेँ। यो 1-2 दिन लाग्छ। अनि त्यस पछाडि तपाईँलाई हामीले यसरी चाहिँ मजाले सिल गरेर कम्पनीको छाप हानेर बकाइदासँग सिग्नेचर गरेर अनि हामीले तपाईँहरूलाई पार्सल गर्छौँ। यो चाहिँ तपाईँको हामी एकचोटि साइट गइसके पछाडि तपाईँहरूलाई समस्या हुँदैन। विदेशमा यदि हुनुहुन्छ भने पनि र जग्गा घर किन्दै हुनुहुन्छ भने पनि मलाई सम्झिनुहोला। र यसरी डकुमेन्ट तपाईँको हातमा घरमा आउँछ। अब त्यो बिल्डिङको कति पर्यो होला त, कति भ्यालुएसन आयो होला कमेन्ट गर्नुहोला। र थप अरू यस्तै प्रोपर्टीहरू छन् भने चाहिँ मलाई सम्पर्क गर्नुहोला प्रोपर्टी भ्यालुएसनको लागि।